के सोचेर बस्नु नि? अस्ति त्यो हामीले देखेको नाग मनसा नै हो त, त्यसैको बारेमा सोचेर बसेकी नि। तैँले यो के भने कि मोनिका? तिमीहरू दुईजना पहिलादेखि नै चिन्थ्यौ र?
त्यही त भने, यी साली नानीको कुरा सुन्दा त त्यस्तै लाग्छ।
तैँले यो कुरा कसरी भुल्न सक्छस्? यदि मेरो पोल खोल्न खोजिस् भने तेरो पनि पोल बाहिर निस्किन्छ भनेर।
त्यही भएर म गइहालेँ। घरमा त सबैजना सन्चै छन् नि?
घरमा त सबैजना सन्चै राम्रै हुनुहुन्छ ठुलो मम्मी, तर भोलाले चाहिँ एकदमै पिर मानिरहेको थियो, आमा कहाँ जानुभयो होला, किन जानुभयो होला भनेर।
त्यही त बाबु, मलाई पनि भोलाको साह्रै पिर लागिरहेको थियो।
ह्या मामु, साँच्चीकै थाहा छैन भने के थाहा, माइत गएकी हो कि?
होइन, कस्तो कुरा गर्छस् त? बुहारी माइत जाने भए तँलाई नभनिकन जान्छे त?
बाबु पनि कहाँ गएको होला? यतिका दिनपछि घर आएको, बाबुलाई भेट्छु भनेर झन् घरमै छैन छोरो त।
आखिर मेरो शक्ति कमजोर कसरी भयो? कसरी? असुरा माताले दिएको शक्ति पनि काम लागेन। म कहिलेसम्म हार्ने, कहिलेसम्म? राजकुमारले आफ्नो नाग शक्ति पनि प्राप्त गरे, अब के होला? त्यत्रो मिहिनेत गरेर असुरा मातालाई बोलाएको पनि काम लागेन। कुचनको अर्को रूपले पनि केही गर्न सकेन। मेरो अमर बन्ने सपना पुरा नहोला जस्तो छ। अब मैले केही गर्नै पर्छ।
आमा,
बाबु
आमा, तपाईँ कहाँ जानुभएको थियो मलाई छोडेर भन्नु त?
उठ उठ बाबु उठ।
आमा, तपाईँ यत्तिका दिनसम्म कहाँ जानुभएको थियो भन्नुहोस् त?
तेरो सानीमाको घरमा गएको थिएँ के?
अनि तपाईँले मलाई भन्नु त पर्छ नि, कहाँ गएको छु, के गर्न गएको छु भनेर। म यहाँ कति पिर लिएर बसेँ, आमा कहाँ जानुभयो होला, किन जानुभयो होला, कसकोमा जानुभयो होला, यत्तिका दिनसम्म कहिले पनि आमाले मलाई एक्लै छोड्नु भएको थिएन भनेर कति पिर लागेको थियो।
म तेरो सानीमाको घरमा गएको थिएँ के?
अनि तपाईँले भन्नु त पर्छ नि, यहाँ गएको छु, उहाँ गएको छु भनेर। म यत्तिका दिनसम्म कति टेन्सनमा भएँ।
हेर्न तँलाई भन्छु भन्ठानेको सानीमाको तुरुन्तै फोन आयो, उसलाई गाह्रो भएको रहेछ, अनि म छिट्टो गइहालेँ।
तपाईँलाई मेरो माया लाग्दैन र आमा?
माया लाग्छ नि बाबु, माया लागेर त आएँ त म तँलाई भेट्नलाई।
तपाईँले यस्तै गर्नुहुन्छ अनि तपाईँ बाहेक मेरो यो संसारमा कोही छैन नि त आमा, त्यसैले।
हो त, त्यही भएर त मैले पनि तँलाई माया गर्छु नि। अब छोरा आउँछ खिर खान्छ भनेर पकाएर राखेको छु, मिठो छ खिर, ल यिन खानलाई।
ए हो र? हुन्छ, म तपाईँलाई भरे बेलुका भेट्छु नि त। ए हुन्छ हुन्छ, हस् हस् हस्।
चिया ल्याइदिएकी छु।
शकुन्तला,
हजुर,
आऊ न एकछिन बस। शकुन्तला, म तिमीलाई एउटा कुरा सोध्छु, नढाँटिकन भन है।
मैले हजुरलाई किन झुट बोलुला र? भन्नुहोस् न के कुरा होला?
शकुन्तला, तिमीले भोलालाई कहाँ भेटाएकी थियौ, कुन अवस्थामा भेटाएकी थियौ, अनि भोलाको बाआमा को हुन्?
हजुर, किन र? भोलाले केही गल्ती गर्यो र? तपाईँहरूले भोलालाई यो घरबाट निकाल्न खोज्दै हुनुहुन्छ? यदि भोलाले केही गल्ती गरेको भए म उसको तर्फबाट माफी माग्छु। उसलाई यो घरबाट ननिकाल्नुहोस्।
शकुन्तला, किन तिमी यसरी आत्तिएकी? मैले भोलालाई यो घरबाट निकाल्न लागेको होइन नि, तिमी त त्यत्तिकै आत्तिन्छौ। मैले त बस यति मात्रै जान्न चाहेको हो कि भोलाको असली बाआमा को हो भनेर। तिमी यसरी आत्तिहाल्नु पर्दैन।
ए हो र? तर मलाई सधैँ यही चिन्ताले सताइरहन्छ। तपाईँहरू सबैजना मिलेर मेरो छोरालाई यो घरबाट निकाल्न खोज्दै हुनुहुन्छ।
पहिला जे भयो भयो, अब तिमी मलाई विश्वास गर।
होइन के भइरहेछ यहाँ?
मोहिनी।
होइन ए शकुन्तला, यत्तिका दिन त तँ बाहिर गएर आनन्द भएको थियो, फेरि आएर आफ्नो रङ देखाउन थालिस् होइन?
मैले के गरेर?
हेर न अझ मुख चलाउन थालिछ फेरि।
मोहिनी, पहिला कुरा त बुझ तिमी।
तपाईँ चुप लाग्नुहोस्, कसको मनमा के छ राम्रोसँग थाहा छ।
बस भयो मोहिनी, धेरै नबोल तिमी। मैले त शकुन्तलासँग भोला को हो, कहाँबाट आएको, उसको असली बाबामा को हो भनेर पो सोधेको। तिमी कुरा नबोलिकन ट्याक्क कराउने काम चाहिँ नगर।
अँ साँच्चै, मलाई पनि त्यही कुरा सोध्नु थियो। भन त शकुन्तले, त्यो भोलालाई कहाँबाट ल्याइस् तैँले? त्यो को हो, त्यसलाई कहाँबाट ल्याएकी होस् र त्यसको बाआमा को हो, त्यसको असली पहिचान के हो भन मलाई। उता होइन यता हेरेर भन।
हो शकुन्तला, भोलाको बारेमा हामी पनि जान्न चाहन्छौँ। तिमीले उसलाई कहाँ भेटायौ, कसरी भेटायौ, यो सबै कुरा नढाँटिकन भन त तिमी।
भोला को हो, कहाँबाट आएको हो, मलाई केही थाहा छैन। बस मलाई यति थाहा छ कि ऊ मेरो छोरा हो र ऊ मेरो मुटुको टुक्रा हो।
त्यसो भए तैँले हामीलाई भोलाको बारेमा के पनि भन्दिनस्? आजको 2 दिनभित्रमा भोलाको बारेमा सम्पूर्ण जानकारी बुझाइनस् भने तेरो म के हालत गर्छु तँलाई मैले जानेकी छु। हिँड्नुहोस् जाउँ।
आमा, आमा, आमा उठ्नुहोस् त। आमा, आमा, नरुनुहोस्। के भयो आमा? किन रुनु भएको तपाईँ? नरुनुहोस् न, भन्नुहोस् न किन रुनु भएको आमा?
बाबु, तर यो घरबाट सबैले निकाल्न खोज्दैछन्, मबाट टाढो गर्नु खोज्दैछन् बाबु तिमीलाई।
होइन आमा, मलाई तपाईँबाट कसैले पनि टाढा गर्न सक्दैन। म मेरो आमालाई छोडेर कहीँ पनि जाँदिनँ, जसले जे भने पनि, जस्तो भने पनि। नरुनुहोस् तपाईँ, नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस् भनेको, नरुनुहोस्। दाइ, दाइ, दाइ मलाई बचाउनु, दाइ, दाइ, दाइ मलाई बचाउनु, आया, आया, दाइ मलाई बचाउनु, दाइ, दाइ मलाई बचाउनु, दाइ, दाइ मलाई बचाउनु, दाइ, दाइ मलाई बचाउनु, आया, आया,
राजकुमार,
दाइ मलाई बचाउनु, दाइ, दाइ मलाई बचाउनु, दाइ मलाई बचाउनु, दाइ, दाइ मलाई बचाउनु।
पिस रानी, त
देखिस् कुचन, यो त ट्रेलर मात्रै हो। पुरा फिल्म त म तँलाई यसरी देखाउँछु कि तैँले त्यो सपनामा पनि सोचेको छैनस्।
पिस रानी।
बस कुचन, बस, ठुलो आवाज नगर। तैँले जति ठुलो आवाज गर्छस् त्यति नै तँलाई घाटा पर्न सक्छ। जे भए पनि म तेरो नागलोकको हुनेवाला महारानी हुँ, बुझिस्?
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो दो बाटोमा छोडी गयो, एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो।